200-300 मिटर लामो लाइन छ कि यार। हामी पुरा धमाकादार रहेछ पुरा। एउटा मुक्त हानिदिने हो कि सट्ट मेरो युट्युबमा। बाहुनको छोरो दनाई समातेर बस्नु। हाम्रो राजु किन डराएको?
राम्रै आउँदैन।
राम्रै आउँदैन किन हो? पुरा फाइटर म्यान यही नै हो होइन?
त्यसै नदेखाउने।
अनि कितना घन्टे से हो कमल दाई? Hello everyone, welcome to my another vlog and I hope तपाईँहरूलाई सन्चै छ होला। अनि म पनि एकदम ठिक छु। अनि आज फेरि अर्को भ्लगमा फेरि आइसकेको छु। आज चाहिँ हामी बाहिर जाँदैछौँ, बाहिर ल्यान्डमार्क मार्केटमा। त्यहाँ सेल चाहिँ लागेको छ गरे, हेरौँ के के लागेको छ होइन। सट्ट अलि सस्तो पाइएछ भने के सामानहरू लिउँला भनेर हिँडेको छौँ। अनि मेरो पछाडि छ सञ्जीव भाइ अनि राजु कहाँ अगाडि अगाडि हिँडेको त नि, किन डराएको? हाम्रो राजु किन डराएको?
राम्रै आउँदैन।
राम्रै आउँदैन किन हो? आउँछु त राम्रै, ह्यान्डसम छौ त तिमी त। अनि हाम्रो राजुको चाहिँ टाउको चाहिँ सन्चो भइसकेको छ, पुरा फाइटर म्यान यही नै हो होइन।
त्यसै नदेखाउने।
अनि मलाई चाहिँ राजु परियारको भाइ जस्तै लाग्छ कि, नाम पनि ठ्याक्कै मिलेको छ, अनुहार पनि अलिअलि मिल्छ होइन। अनि सोलमारी पनि त्यस्तै त्यस्तै हानिदिन्छ राजु परियारले।
होइन, हामी त्यस्तो धेरै टाढा आयो नि त त्यहाँदेखि।
यता जाने हो नि त, यताबाट यस्तो जाने हो नि त। अनि कसरी परेको अरे फाइटिङ तिम्रो पठानीसँग राजु? कसरी परेको अरे फाइटिङ तिम्रो पठानीसँग? सोलमारी पठानीले पुगेको थियो कि थिएन? सो हामी जाँदैछौँ, अब यहीँ पर हो, रोड पर छ होइन ल्यान्डमार्क चाहिँ, त्यहाँ हामी जान्छौँ। कस्तो कस्तो केटाहरूले भनेअनुसार त हाम्रो कम्पनीका केटाहरू पनि त्यही काम गर्छ होइन, यता कम्पनीको केटाहरू पनि त्यही काम गर्छ। उनीहरूले भनेको त 10, 15, 20 दरमको सामानहरू सेलहरू लगाएको छ भनेर भन्दै थियो। अनि खै त राजुले अघि मैले सिकाएको कुरा भन्दै भनेन यार। ल अब यही पुल कटेर जानुपर्छ, हामी चाहिँ ब्रिज कटेर जानुपर्छ। केटाहरूले पुरा ब्याग झोला भरिभरि कपडाहरू सामानहरू लिएर आइरहेको थियो। अब अनि सञ्जीवले के के लिन्छौ, के के लिने तिमीले?
गएर हेर्नुपर्छ के के छ त्यहाँ, के सामानहरू छ, आउटर साउटर के के छ।
हाम्रो पछाडि यस्तो छ, अब यही पुल कटेर जानुपर्छ, त्यही नै हो वेयर हाउस ल्यान्डमार्क। अनि राजु चाहिँ अनि खतरा अगाडि अगाडि हिँड्दै दाइले मेरो बिल्ला हानिदियो भनेर अगाडि अगाडि हिँडिरहेको छ क्या होइन राजु? दाइले मेरो बिल्ला हानिदियो भनेर अगाडि अगाडि हिँडिरहेछ। अब हुन त बाहुनको छोरो दनाई समातेर बस्नुपर्छ, र जाँड रक्सी त पिउनु त के छुनु पनि हुँदैन भनेर भन्थे, तर आफूको बाहुनको छोरो परिएन। के हो यहाँ त पानी पानी छ त, आफू त बाहुनको छोरो परिएन। हुन त अब जे जे भए पनि होइन, बाहुन छेत्री तामाङ नेवार परियार नेपाली जे भए पनि जाँड रक्सी चाहिँ पिउनु हुँदैन होइन। यो भनेको स्वास्थ्यको लागि हानिकारक छ होइन, एकदम डेन्जर चिज हो। म पनि पिउँदिनँ होइन, म त यो जस्ट रमाइलोको लागि मात्रै भनेको होइन, म पनि पिउँदिनँ, पिउनु पनि हुँदैन कसैले पनि। भित्र ल्यान्डमार्कमा पसेपछि मात्रै म तपाईँहरूलाई त्यहाँ देखाउने छु के कस्तो सेल लागेको छ। त्यो म्याक्समा चाहिँ सेल लागेको छ, त्यो ल्यान्डमार्कभित्रै पर्छ त्यो म्याक्स पनि होइन। म भित्र गएर देखाउने छु, हेर्नेछौँ अब के के छ सामान चिजहरू त्यहाँ होइन, आइटमहरू टक्क। पैसा त धेरै छैन, अब ऋण गरी गरी लिएर आएको पैसा हो, त्यसले अब यसो म्यानेज गर्नुपर्छ। सो गाइज टु मच एकदम धेरै भिड छ होइन। आज चाहिँ हामी पनि किन्न पाइँदैन होला अब ल्यान्डमार्कमा होइन, बिहानै आउनु पर्ने रहेछ 7 बजे नै। आमा कति लाइन लगाएको छ थाहा छ? आमामा उता छ स्टोर चाहिँ, आमामा मतलब 200-250 मिटर जति लाइन लामो लागेको छ। त्यहाँ मान्छेहरू ए थुप्रै छ, गाडीहरू देख्न सक्नुहुन्छ यहाँ। तनाव छ, गाह्रो छ हो, गाह्रो छ। आप कितना बजे आए थे? अरे यार क्या यार, देखो हेर्न सक्नुहुन्छ यहाँ सब।
लाइन उता तक छ, अघि हामी त्यतैबाट आएको, उतैसम्म लाइन। हेरौँ के हुन्छ, लाइन चाहिँ कहिले सकिन्छ होइन। टक्क लाइनमा बस्यो एकछिन होइन, भ्याइन जस्तो भयो भने बस्छौँ, नत्र भने हामी लाग्छौँ फेरि रुमतिर। बिहानै आउनु पर्ने रहेछ 6 बजे 7 बजीतिर, तर हामीले चाहिँ अब उसलाई राजुलाई सोधेको, अनि उसले भने 10 बजी खोल्छ होला त नि। अब 10 बजी खोल्छ, अब यत्रो लाइन लाग्छ भने के थाहा त होइन। अब अर्को सन्डे आउनुपर्छ होइन। गाइज आज चाहिँ अब सपिङ भएन होइन, किनभने लाइन यो लामो छ, 200-300 मिटर लामो लाइन छ। अब त्यत्रो बस्न सक्ने अवस्था छैन होइन, त्यो आउँछ पालो आउँछ आउँदैन थाहा पनि छैन होइन। अनि सो 5 बजीसम्म मात्रै, बेलुका 5 बजीसम्म मात्रै हो अफर भनेको, अनि त्यसपछि क्लोज हुन्छ। सो हामी चाहिँ रुमतिर अब फर्किसक्यौँ होइन, त्यहाँ लाइन बस्नुभन्दा के टाइम पास गर्नु त्यहाँ लाइन बसेर भन्ने भयो, अनि हामी फर्क्यौँ। सो अब हामी रुमतिर लाग्छौँ।
दिमाग खराब भयो म।
एउटा दाइले फोन गरिरहेको थियो, गाउँको दाइले, त अब त्यो गाउँको दाइलाई भेट्न जानुपर्छ। अनि हाम्रो गोकुल ब्रो होइन, हाम्रो गाउँको।
नकुल गोकुल भनेर चिन्ने तर नकुल चाहिँ यिनको नाम।
अनि अब फेरि हामी चाहिँ फेरि लेनमार्टतिर फेरि तर्फिन, अब दाइहरूलाई चाहिँ अब लेनमार्ट लिएर जानुपर्ने गरे होइन। अब एकदम लामो लाइन छ भनेको मान्नु भएन दाइहरू। ल जाउँ।
ल जाउँ।
हेरौँ न अब सुविधा हेरौँ के रहेछ।
अब आइटमहरू त ब्रान्डेड ब्रान्डेड नै लगाएको हुन सक्छ त्यहाँ म्याक्समा हो। अब लाइनै त्यत्रो लामो लाइन, अनि भित्र पस्नै सकिन्न। मैले त्यहाँ सेक्युरिटीहरूलाई म यहाँको स्टाफ हो चाहिँ जान दे भनेको, आइडी कि धेरै भनेर भन्छ, आइडी नै दिए अभी तक भनेर भनेको,
है।
अनि आइडी बगैर त नहीं जान दिएको।
त्यहाँ एकजना फर्नेको स्टाफ भनेर जानुपर्छ ल।
गाइस, फर्नेक भनेर, फर्नेकको स्टाफ हो भनेर पस्नु है।
ल ल ल ल
5-5 मिनटमा एक एक, किन मेरो एकजना साथी पसेछ है, फर्नेकको स्टाफ हो भनेर,
पहिला नभएकोहरूलाई पहिला अगाडि निकाल्ने के,
ए
सेक्युरिटी स्टाफ हो भनेर
यो छिरेपछि बल्ल सक्छ
ल,
है।
के तिमी नै दिया हो मेरो पास छैन भने त्यति बेला हामी छिरिहाल्छ। नत्र म केराएर के अरे
तर छिर्न अलिकति गाह्रो त गाह्रै छ है।
गाह्रो छ, यत्रो लाइन छ,
आइडी भएकोहरू चाहिँ पछाडि धमाल
Let's try
200-300 मिटर लामो लाइन छ कि यार। हामी त गएर फर्केर आएको, यस्तो यसो छिर्न लगाएर उताबाट कराइहाल्छ मान्छेहरू। यहाँ पनि यार गोल्ड त अहिले महँगै भएको रहेछ यार, लास्ट
लास्टै पऱ्यो नि
अब त्यस्तो नभएको भए 300 रुपियाँ दिन्थ्यो कि लैजानु भए लैजानु।
यार, कस्तो यार। यहाँ किन्नु नेपालमा किन्नु उस्ता उस्तै लागिसक्यो मलाई त।
ए मेरो आफ्नै छ, कहाँबाट लान्छु म अरू।
अनि गोकुल एउटा मुक्तक हानिदिने हो कि सट्ट मेरो युट्युबमा ब्लगमा
म नेक्स्ट टाइम हान्छु यस्तो, नेक्स्ट टाइम,
अहिले नहानिदिने?
अहिले नहान्नु, नेक्स्ट टाइम हान्छु।
ल ल ल
अहिले यहाँको बाटोघाटो देखाऊँ न, यहाँको दुबईको बाटोहरू, यहाँको इन्डस्ट्रियल एरियाहरू।
ल, हाम्रो गोकुल सरले चाहिँ एकदम खतरा खतरा मुक्तकहरू पढ्नुहुन्थ्यो कि हान्नुहुन्थ्यो होइन फेसबुक लाइकमा र, तर अहिले चाहिँ अलि मुडमा हुनुहुन्न गरे। सो नेक्स्ट टाइम है
कमल दाइले हान्नु त एउटा के
यस्तै छ। कमल दाइ हान्नुहुन्छ र?
सर अब मैले केही जान्दैन सर्भर क्लोज है भन्नु, तिमी पछाडिबाट भन, म शब्द अगाडि भन्न जान्छु।
एउटा हान्नु न, त्यसैको जे आउँछ दिमागमा।
तर यार कमल दाइ मलाई यार त्यो के खोलामा भैँसी चराउन गाई भैँसी चराउनु साह्रै याद आउँछ यार त यार।
त्यो भैँसी चराउने गए जमाना अब
ए कमल दाइ हामी अहिले त दुबईमा घुम्दैछ, पहिला त्यो खोलामा घुम्दै थियौँ।
दुबईका राजा
यस्तो छ, हामी रोडको छेउछेउमा हिँडिरहेको छौँ। लास्टै गर्मी छ, अब जाडो सकियो दुबईमा।
बेलामा त ज्याकेट लगाएको हामीले।
त्यही त। अनि के भयो भने पहिलाको जस्तो अहिले चाहिँ त्यस्तो जाडो भएन दुबईमा चाहिँ, अहिले खासै त्यस्तो जाडो नै भएन भनौँ न, अहिले त खासै त्यो जाडो नै छैन। अस्ति 3-4 दिन पानी पर्दाखेरि चाहिँ चिसो चिसो भइरहेको थियो।
हाम्रो डे ड्युटी भएर हो, रातिको त
अनि ए हो र, ए रातिमा त अब हामी
हेलो राइट
फेरि नै फर्किनु पर्ने भयो। अब यत्रो 1 घन्टा 2 घन्टा फेरि बस्यौँ होइन लाइनमा, पालो नै आउँदैन, भित्र छिराउँदै छिराउँदै एकजना छिराएको छैन, 1 घन्टामा 5 जना 10 जना मात्रै छिराउँछ होइन कमल दाइ?
भगवान् यहाँ सिद्ध पर्ने के।
कमल दाइ 1 घन्टामा 10 जना 15 जना मात्रै छिराउँछ, कहिले आउने पालो?
ए बाबा भो अब हामीले केही किने नि छैन।
यहाँबाट छिर्न सक्यो गोकुल? यहाँ देखाउ न,
देखाउ त,
जाऊ कि यहाँबाट देखाउ, जाऊ।
देखाउ न, गाडी छोडेर खाइदेऊ न, म देखाएको
खै त दाइ? सो गाइस म चाहिँ अब बेलुका कम्पनीको गाडीमा आउँछु।
घर जाएर हो कम्पनी।
अब दाइहरू चाहिँ अब रुम जाने गरे। सो दाइहरू रुम जाने हो, भोलि छुट्टी रहेछ त बेलुका त। अनि गोकुलहरू फेरि बर्दुप जाने हो?
गर्दैछ।
ए ल ल केटाहरू, म चाहिँ बेलुका आउँछु कम्पनी गाडीमा।
कम्पनीको गाडीमा आयो भने छिर्न पाइन्छ, सट्टभित्र लोड हालिदिइहाल्छ नि एकैचोटि।
यहाँभित्र
हाम्रो केटाहरू काम गर्छ कि। अघि नै सेक्युरिटीलाई सोधेको थियो, बेलुका आइज अनि प्याक गर लिएर जा भनेर भन्दै थियो। बेलुका आइन्छ, कस्टमरलाई चाहिँ 5 बजी 4:30 बजीसम्म मात्रै रहेछ।
सही मार्केट चाहिँ एकदम सस्तो लाग्यो अहिले भरे यस्तो
एकदम सस्तो छ नि त अन्त, 10 दरम 15 दरम 5 दरम भनेपछि त एकदम सस्तो।
यहाँको कपडा एउटा इयरफोन लिएर आइज यहाँ।
इयरफोन चाहिँ पाउँछ पाउँदैन त्यो त थाहा छैन। ल अब परोठा सरोठा पनि अब खाइयो होइन, अब चाहिँ लागिन्छ, दाईहरू पनि लाग्छ, कमल दाई लाग्नुहुन्छ। ल दाई, ल भाइ ओके, फेरि मिल्ते रहेंगे। ल दाई फेरि भेटौँला होइन कुनै दिन।
एकदम यो त ढ्याक्क हो कि होइन?
ल
ल सी you tomorrow हो क्या हो?
ल ल दाई, ल ल दाईहरूसँग नि अब छुट्टी होइन। गोकुल उतै ल्यान्डमार्कतिरै बसेँ, म चाहिँ अब म जसरी भए पनि सपिङ गरेर आउँछु भनेर, अनि उहाँ चाहिँ ऊ चाहिँ लाइनमै बसेर अब सपिङ गरेर आउँछु भन्नुभयो। अब अनि दाईहरू चाहिँ अब लाइनमा बस्न मानेन, मलाई चाहिँ ढिलो हुन्छ भाइ, अलिक टाढो जानुपर्छ भने, ल ठिकै छ जाउँ त नि दाइ भनेर अनि फेरि लिएर दाईहरूलाई खाना नखाइकन आउनुभएको रहेछ दाईहरू, परोठा सरोठा खानुभयो दाईहरू कमल दाईले। अनि म चाहिँ अब रुमतिर लाग्छु होइन, म बेलुका जानेछु ल्यान्डमार्कमा, फेरि के कस्तो छ बेलुका पस्न त दिन्छ तर ल्याउन चाहिँ पाइन्छ पाइँदैन, त्यही हो। ल गाइज निन्दा टेक्निक लाएर चाहिँ भित्र पसियो, तर मार्केट अब गएर भित्र सपिङ गरिन्छ सट्ट। अनि सञ्जीव दाइ पछाडि छ, निन्जा टेक्निक लाएर जस इन्ट्री चाहिँ गरियो गेटबाट, अब भित्र गएर सपिङ गर्नु छ होइन। भित्र सट्ट के के छ टक्क हेर्नुपर्छ होइन। हामी चाहिँ अब निक्लिने भयौँ। यहाँ चाहिँ अब केही राम्रो छैन, एउटा चिज राम्रो छैन। अब बिहान सबै राम्रो राम्रो छ, सबै बिहान उडाइसक्यो। अनि सो त्यही भएर हामी जान्छौँ अब नेक्स्ट सन्डे आएर चाहिँ बिहानै आएर चाहिँ अनि लिन्छौँ। सो गाइज म चाहिँ अब रुमतिर जान लागेँ होइन, किनभने भित्र त पसियो, ल्यान्डमार्क पसियो होइन, भिड छ अनि केसहरूमा पनि लामो भिड छ कि होइन। अनि सामान पनि राम्रो पाइएन, मलाई भन्दा पनि आफूलाई कपडाहरू भन्दा पनि अनि मेरो फ्यामिलीको लागि चाहिँ मैले किन्न खोजेको थिएँ होइन, लिन खोजेको थिएँ। अनि सो राम्रै रहेनछ, पाउँदैन पाएन, बच्चाहरूको कपडाहरू पनि रहेनछ। अनि जुत्ताहरू पनि एउटा पाउने एउटा नपाउने रहेछ त्यस्तो। अनि त्यसो त्यही भएर म चाहिँ अनि त्यहाँ सोधेको, हाम्रो केटाहरू काम गर्छ, अनि किन यस्तो भनेको, अब सबै लैसक्यो, अब नराम्रो नराम्रो मात्रै छ। अब चाहिँ बेलुका क्लोज भइसकेपछि 4:30 बजी क्लोज भइसकेपछि अनि यो सबै यो निकालेर अनि नयाँ हाल्छ, अनि भोलि बिहान मात्रै अब पाउँछ राम्रो राम्रो भनेर भन्दै थियो। अनि अरू दिन त अब हाम्रो छुट्टी हुँदैन, अब फेरि सन्डे हुन्छ, अब फेरि नेक्स्ट सन्डेमा अब आउने सन्डेमा चाहिँ अब फेरि बिहानै आउनुपर्छ, अब 4 बजे नै 5 बजे नै आएर लाइनमा बसेर अनि राम्रो राम्रो चाहिँ लिनुपर्छ। म्याक्सिमम् भनेको हाई प्राइस भनेको 30 दराम, त्यही नै हो त्यहाँ रेन्ज भनेको 5 दराम 10 दराम बस 15 15 दराम अनि 30 दरामको त्यति मात्र छ। अब सो त्यही भएर मैले चाहिँ अब लिएन। सञ्जीव भाइ चाहिँ वहीँ बस्यो, उसले चाहिँ अब लिन्छु भने जस्तो भयो भने म लिन्छु त आएपछि भने, ठ्याक्कै ठिकै छ त नि लिका भनेर अनि म उहाँलाई छोडेँ। सो गाइज अनि यही नै थियो आज चाहिँ। आज चाहिँ ल्यान्डमार्क धाउँदा धाउँदा चाहिँ दिन गयो होइन। अब यस्तो म बिचमा हिँडिरहेको छु, यस्तो छ हामी यता चाहिँ बाटोहरू चाहिँ। हेर्नुहोस् ल्यान्डमार्कबाट कति सामानहरू उठाएको छ मान्छेहरूले। यिनीहरू चाहिँ बिहानै बिहानै गएर अनि उठाएको थियो, त्यही भएर टन्नै टन्नै सामान लिएर आएको छ, टन्नै छ सामानहरू, झोला भरिभरि लिएर आएको छ कि। सो गाइज आजको ब्लग चाहिँ यहीँ नै व्यवस्था गर्छु म, अनि नेक्स्ट ब्लगमा फेरि भेटौँला होइन। यता छ यस्तो छ बाटो, गाडीहरू सर सर हिँडिरहेको छ। म चाहिँ आकाशे पुलमा बाटो क्रस गर्दैछु। सो आजको ब्लग यही नै, सो नेक्स्ट ब्लगमा फेरि भेट्नेको छौँ। तबसम्मलाई बाई बाई गाइज।